प्रधानमन्त्रीमा नियुक्त हुन नपाउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहसँग न्यु खोजेका छन्। मेयर हुँदा काठमाडौँ महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राख्ने, भारतीय चलचित्रमाथि प्रतिबन्ध लगाउने लगायतका कामले राष्ट्रवादी छवि बनाएका बालेनसँग भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री नियुक्ति हुनु अघि नै नेपालको भूभाग लिपुलेख हुँदै चीनसम्मको व्यापार मार्ग सुरु गरेर न्यु खोजेका हुन्। नेपाल, भारत र चीनको सीमावर्ती क्षेत्रमा रहेको ऐतिहासिक तथा रणनीतिक महत्त्वको लिपुलेख नाकाबाट हुने द्विपक्षीय व्यापार 6 वर्षपछि पुनः सुचारू हुने भएको हो। सन् 2019मा कोरोना महामारीका कारण बन्द भएको यो व्यावसायिक मार्ग यसै वर्षदेखि सञ्चालनमा ल्याउन भारत सरकारले हरियो झण्डा देखाएको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई औपचारिक पत्र लेख्दै व्यापार पुनः सुरु गर्न आवश्यक पूर्वाधार र समन्वय मिलाउन आग्रह गरेका छन्। पत्रमा गृह मन्त्रालय र वाणिज्य तथा उद्योग मन्त्रालयले पनि व्यापार सुचारू गर्न आवश्यक स्वीकृति दिइसकेको उल्लेख गरिएको छ। लिपुलेख भन्ज्याङ कालापानी क्षेत्रमा अवस्थित छ, जहाँ गुन्जी, नाभी र कुटी जस्ता गाउँहरू रहेका छन्। स्थानीयले पुलाङ गुन्जी मार्ग भन्ने गरेको यो क्षेत्रलाई नेपालले आफ्नो लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रको अङ्ग मान्दै आएको छ। हाल यो क्षेत्र भारतको नियन्त्रणमा रहेको छ। नेपालले सन् 2020मा आफ्नो संविधान संशोधन गरेरै लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नयाँ राजनीतिक र प्रशासनिक नक्सा चुच्चे नक्सा जारी गरेको थियो। नेपालको संसदले सर्वसम्मत पारित गरेको उक्त नक्साका आधारमा यो क्षेत्र नेपालको सार्वभौम भूभाग हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङबीच बेजिङमा भएको सहमतिमा लिपुलेखलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने उल्लेख भएपछि नेपालले कडा कूटनीतिक विरोध पठाएको थियो। नेपालले नेपालको सहमति बिना कुनै देशले नेपाली भूभागबारे निर्णय गर्न नसक्ने अडान राखेको थियो। भारतले धारचुलादेखि लिपुलेखसम्म जोड्ने सडक उद्घाटन गरेपछि नेपाल र भारतबीच सीमा विवाद उत्कर्षमा पुगेको थियो, जसको परिणामस्वरूप नेपालले नयाँ नक्सा जारी गरेको थियो। सन् 1962को भारत चीन युद्धको बेलामा नेपालले लिपुलेखमा भारतीय सेनालाई बस्न अनुमति दिएको थियो। त्यसपछि भारतीय सेना लिपुलेखबाट फिर्ता भएको छैन। अहिले आफ्नो भूमि भनेर दावी गर्दै आएको छ। गएको भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख भएर आउने व्यापारिक मार्ग प्रयोग नगर्न चिनिया पक्षसँग आग्रह गरेका थिए। चीन भ्रमण सकेर फर्किन नपाउँदै ओली जेन्जी आन्दोलनको क्रममा भागेर ज्यान जोगाउने अवस्थामा आइपुगेका थिए। पेट्रोलियम पदार्थको आपूर्ति अवरुद्ध भएपछि नेपालमा पनि जोर बिजोर प्रणाली लागू गर्नेबारे छलफल चलेको छ। नेपाल आयल निगम र यातायात व्यवस्था विभागले पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएपछि नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा छलफल चलाएका हुन्। अत्याधिक मूल्य वृद्धिका कारण आयल निगमलाई दैनिक 4 अर्ब रुपैयाँ घाटा भइरहेको आयल निगमका प्रवक्ता मनोज ठाकुरले बताएका छन्। बालेन शाह प्रधानमन्त्री बन्नुअघि रासोपाले 6 काम गर्ने भएको छ। बालेन शाहले प्रधानमन्त्रीको शपथ खानुअघि रासोपाले पार्टीको सचिवालय बैठक, केन्द्रीय समिति बैठक र संसदीय दलको बैठक बस्नेछ। सचिवालय बैठक र केन्द्रीय समिति बैठकबाट विधान संशोधन गरेर बालेनलाई संसदीय दलको नेता निर्वाचित गरिनेछ। बालेनलाई पुनः केन्द्रीय समिति बैठक बसेर संसदीय दलको नेताका रूपमा अनुमोदन गरिनेछ। यी सबै प्रक्रिया चैत 12 गतेसम्म सम्पन्न भइसक्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 48 घण्टे अल्टिमेटम इरानले खारेज गरेको छ। ट्रम्पले स्ट्रेट अफ हर्मुजको जलमार्ग 48 घण्टाभित्र नखोले इरानका ऊर्जा केन्द्रहरू ध्वस्त पार्ने चेतावनी दिएका थिए। इरानले उनको चेतावनीलाई खारेज गर्दै इरानका ऊर्जा केन्द्रहरूमा प्रहार गरे मध्यपूर्वका सबै खाले पूर्वाधारमा ध्वस्त पार्ने जवाब फर्काएको छ। इरानको इन्धन र ऊर्जा पूर्वाधारमा आक्रमण गरेमा यस क्षेत्रमा रहेका अमेरिकी सहित सम्पूर्ण ऊर्जा, सूचना प्रविधि र समुद्री पानी सफा गर्ने पूर्वाधारहरू ध्वस्त पारिदिने इरानले चेतावनी दिएको छ। अमेरिकी अदालतले इलन मस्कलाई ठग प्रमाणित गरेको छ। सन् 2022मा ट्विटर अहिलेको एक्स किन्ने 44 अर्ब डलरको सम्झौतामा पुनरावलोकन गर्न वा ढिलाइ गर्न खोजेर कम्पनीका सेयर धनीहरूलाई ठगेको आरोप क्यालिफोर्निया राज्यको एक अदालतले प्रमाणित गरेको हो। उनले ट्विटरका कार्यकारीहरूले ट्विटरका कुल प्रयोगकर्तामध्ये 5% भन्दा कम मात्रै स्पाम नक्कली खाताहरू हुन् भनेर प्रमाणित नगरेसम्मका लागि यो सम्झौता अस्थायी रूपमा रोकिएको बताएका थिए। सम्झौता रद्द हुन सक्ने जोखिमका कारण त्यतिबेला ट्विटरको सेयर मूल्य प्रति किता 54.20 डलरबाट घटेर 30 डलरको आसपास पुगेको थियो। त्यसबेला केही लगानीकर्ताले घटेको मूल्यमा ट्विटरको सेयर बेचेका थिए। तर पछि मस्कले आफूले कबुल गरेकै मूल्यमा ट्विटर किनेपछि सस्तोमा सेयर बेचेका लगानीकर्ताले मस्क विरुद्ध अदालत गएका थिए। एमाले संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा र युवा नेता सुहाङ नेम्वाङबीच प्रतिस्पर्धा हुने देखिएको छ। वरिष्ठताको आधारमा।
रामबहादुर थापा संसदीय दलको नेता चयन हुनुपर्नेमा पूर्व माओवादी नेतालाई दलको नेता मान्न नसकिने भन्दै एक पक्षले इलाम 2बाट प्रत्यक्ष निर्वाचित सुहाङ नेम्वाङलाई संसदीय दलको नेता बनाउन लबिङ गरिरहेका छन्। एमाले नेताहरूले पुस्तान्तरणको कुरा उठाउँदै रासोपाबाट 36 वर्षीय बालेन शाह प्रधानमन्त्री बन्न लागेकाले एमाले पनि युवा अनुहारलाई दलको नेता छान्नुपर्ने तर्क गरेका छन्। संसद सचिवालयले हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीको पार्टीलाई प्रमुख सचेतकको सुविधा नदिने भएको छ। राष्ट्रिय पार्टी बनेर संसदमा प्रवेश पाएका दुई दललाई संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार प्रमुख सचेतकको सुविधा नदिने भएको हो। ऐनको दफा 2 को यमा दलको प्रमुख सचेतक सुविधा पाउन 10 भन्दा बढी सिट जितेको हुनुपर्छ। प्रमुख सचेतकलाई उपसचिव स्तरको स्वकीय सचिव, छुट्टै कार्यालय, एकजना कार्यालय सहयोगी, एउटा गाडी, दुईजना ड्राइभर र अतिथि सत्कार खर्च सुविधा पाउने कानुनी व्यवस्था रहेको छ। अबदेखि राष्ट्रिय परिचय पत्र बनाउँदा फारम भर्नु नपर्ने भएको छ। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता गरी सेवा प्रवाह सुरु गरेसँगै अब राष्ट्रिय परिचय पत्र बनाउँदा छुट्टै फारम भर्नु नपर्ने भएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार राष्ट्रिय परिचय पत्र प्राप्त गर्न फारमसहित बायोमेट्रिक विवरण भर्नुपर्ने झन्झट हटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग खोल्न इरानलाई 48 घण्टे अल्टिमेटम दिएका छन्। सामाजिक सञ्जाल तुथमा लेख्दै 48 घण्टामा जलमार्ग नखोले इरानका ऊर्जा केन्द्रहरू पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिएका छन्। विश्वव्यापी तेल ढुवानीका लागि अत्यन्त महत्त्वपूर्ण मानिने हर्मुज जलमार्ग 48 घण्टाभित्र कुनै पनि धम्की बिना पूर्ण रूपमा खुला गर्नुपर्ने भन्दै इरानलाई धम्क्याएका हुन्।
महान्यायाधिवक्ता सविता भण्डारीले 7 अर्ब रुपियाँ राजस्व छली सम्बन्धी मुद्दा नचलाउने निर्णय गरेकी छिन्। पदीय हैसियतको दुरुपयोग गर्दै एकपछि अर्को अपराधीलाई चोख्याइरहेकी भण्डारीले ओर्लिङ कम्युनिकेसनको 7 अर्ब रुपियाँ कर छली सम्बन्धी मुद्दा नचलाउने निर्णय गरेकी हुन्। इन्टरनेट सेवा प्रदायक कम्पनी ओर्लिङले विदेशी मुद्रा अपचलन गरेर भारतबाट खरिद गरिएको इन्टरनेट ब्यान्डविथको भुक्तानी हङकङबाट गरेर 7 अर्ब कर छली गरेको थियो।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निद हराम हुने गरी इरानले शक्तिशाली हमला गरेको छ। 21 मार्चको राति इरानले इजरायलको दक्षिणी सहर अरदमा क्षेप्यास्त्र हमला गरेपछि इजरायलमा निकै ठूलो क्षति भएको छ। प्रधानमन्त्री नेतान्याहु रातभर जागा बसेर क्षतिको अवलोकन गरेका थिए। यो आक्रमणपछि इजरायली प्रधानमन्त्री नेतान्याहुले अरदका मेयरसँग टेलिफोन कुराकानी गर्दै असाध्यै कठिन साँझ भएको बताएका छन्। यो हमलापछि आक्रामक हुँदै नेतान्याहुले इरानमाथि अझ ठूलो आक्रमण गर्ने चेतावनी दिएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अर्का भिआइपी विरुद्ध एक्सनमा उत्रिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा अख्तियारले पूर्व सचिव केदारबहादुर अधिकारी सहित 21 जना र ठेकदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। राप्रपाका मुख्य सचिव समेत रहेका अधिकारी सहित क्यानका पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियारले उनीहरूबाट करिब 46 करोड बढी बिगो दावी गरेको छ।
प्रमुख सचेतक नपाउने भएपछि हर्क साम्पाङ भड्किएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले फेसबुकमा स्ट्याटस मार्फत राष्ट्रिय पार्टीलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनुहोला, सुरक्षाकर्मी पनि नलिनु, आफै हिँड्नु काम छैन भन्दै आक्रोश पोखेका छन्। संसद सचिवालयले कानुन अनुसार श्रम संस्कृति पार्टी र राप्रपालाई प्रमुख सचेतक सुविधा नदिने निर्णय गरेको थियो। कानुनमा 10 सिट ल्याउने पार्टीले मात्र प्रमुख सचेतकको सुविधा पाउने व्यवस्था छ। नेपाली काङ्ग्रेसभित्र वास्तविक लडाईँ सुरु भएको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापा र पूर्व सभापति शेरबहादुर देउवा समूह चुनावी समीक्षाका लागि छुट्टा छुट्टै बैठक बस्दैछन्। देउवा समूह गगनले विशेष महाधिवेशनको नाटक गरेर पार्टीलाई कमजोर बनाएको आरोप लगाउँदै केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ भने गगन थापाको समूहले पार्टीको अन्तर्घातका कारण चुनावमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। गगनले हारको जिम्मेवारी लिँदै राजीनामा दिएपछि देउवा पक्ष उत्साहित भएर पार्टी काममा केन्द्रित भएको छ।